पूजा गरेर सकियो।
हेलो, नमस्कार साथीहरू, नयाँ दिन नयाँ भिडियो लिएर आइसकेकी छु। आयो हजुरहरूले चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्दा मन पराइदिनुहुन्छ होला भन्ने आश राखेकी छु। अनि आज चाहिँ म घर जाँदैछु। मैले चाहिँ सबै सामानहरू प्याकिङ गरिसकेँ। अब फाखेल टु हेटौडा। बाई। हामी चाहिँ निस्केको बाटो चाहिँ यस्तो छ है साथीहरू, अलि साँघुरो छ कि बल्ल यसपालि चाहिँ अलिअलि ठाउँ ठाउँमा पिच भएको छ, नत्र त पुरै अफ रोड थियो है पहिला। देउरालीमा बतास चल्यो। हामी चाहिँ अहिले कुलेखान ड्याम आइपुग्यौँ साथीहरू।
पानी घटेछ कि
पानी घटेको हो ब्रो यो है अघि।
धेरै घट्यो।
हामी चाहिँ कुलेखान ड्याम आइपुग्यौँ। आयो, उफ्रियो उफ्रियो। देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो। मैले त्यो उनको स्वेटर हेरेको थिएँ कि, त्यसमा त्यही भन्ने थियो कि यस्तो छ ल। मलाई चाहिँ गीत अलि आउँदैन, के हार्नु, नआए पनि गीत आउन चाहिँ मन लाग्छ। हामी चाहिँ अहिले निबुवा डाँडा आइपुग्यौँ। आयो, खुट्टै दुख्यो हौ। बुवाले के भन्नुभयो थाहा छ?
के भने?
के भन्नुभयो अरे फुपू भनिदिनु त।
सुनाइदिनु त्यहाँ होला नि त।
के भन्यो?
अनि अस्ति नै एकचोटि के अरे केबुल कारमा चढेर यस्तो भएको मान्छेहरू नि किन जानु पर्यो?
कति दिन बिरामी भएको मान्छे फेरि फेरि बिर्स्यो, फेरि केबल कारमा चढ्नु जानु फेरि भोलि नि पुरानो भइसक्यो, केबल कार चुड्यो भन्ने भनिरहेको छ।
कसले भन्यो?
चुड्दैन,
चुड्यो भने फेरि
चुड्दैन त्यो केबुल कार चाहिँ चुड्दैन फेरि। साँच्चै त त्यो अस्ति गाह्रो भयो भने चाहिँ गाह्रो पर्छ है। अस्ति उहाँ अनि त्यो डुम्रेमा त्यो उहाँ बन्दीपुर जाँदाखेरि अनि त्यो ऊ भयो नि त।
अब त्यहाँ फुड पोइजन भएर।
भयो कि यस्तो यस्तो हाड हाड एक्सर्साइज गर्नु हुँदैन कि?
यहाँ पुरै यहीँ उमा कुरेर बसिरहेको यो पारस बस पार हुँदा यतापट्टि।
हामी नि अहिले भरतपुर आइपुग्यौँ। अब यहाँ एकछिन आराम गरेको,
नारायणघाटबाट होइन कि यताबाट जान लाग्यो।
अब यहाँबाट हिँड्छ। कस्तो जाडो रहेछ हौ जाडो। मैले त झन् ज्याकेटै नलाइकन आएको नि त।
रोक्छ कि रोक्दैन नारायणघाट?
अब त जाडो सक्यो होला भनेर, तर जाडो त सकिएको रहेनछ साथीहरू।
ल त्यो त हामी
जाऊँ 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 जाऊँ। उतापट्टिबाट पो जाडो गएछ गाडी। हामी चाहिँ भरतपुरबाट निस्क्यौँ। ओ जाडो जाडो, लो जाडो हो, लो जाडो। म त नराम्रोसँग फसेँ नि ला, मास्क पनि च्यात्यो फेरि। छ्या, के गर्नु अब, यत्तिकै हो यसरी चेप्नु।
छि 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 साथीहरू, हेर्नु त मेरो मास्कको बिजोग।
झोला रहेछ, झ्याउला निकाल्न जाडो भएको, भर्खरै त चढेको।
नयाँ मास्क झिक्न झ्याउ लगाएर त्यही पुरानो मास्कले काम चलाउँ भनेको भएन है।
हामी चाहिँ माथि गएर लाइन बस्ने हो कि
लाइन बसेपछि त छिराइदिइहाल्छ नि।
कस्तो खालको लाइन, कतिको प्याक छ कि छैन हेरौँ न।
हेरेर आउनु जानु, लाइन कतिको प्याक छ, नदुकिन गएर आउनु, सोध्नु न जानु। एउटा चाहिँ लिनु होइन।
कसको एउटा मैसा छ
लखरक लखरक पारेर आइरहनु भयो उताबाट। अब हामी चाहिँ जानु लागेको।
चारजना।
गाडीले ढिलो गर्यो।
एक घन्टा रोक्यो नि।
ओए तपाईँहरू झन् कटिसक्नु भयो होला भनेर म हामी झन् छिटो आएको। हेलो, हामी चारजना छौँ। कसरी थाहा पाउनु भयो? एक नम्बर,
त्यहाँ एक लेखा देखेन,
एक नम्बर, एक नम्बर भन्ने गीत गिजाइदिउँ न त अब उसो भए।
एक नम्बरै पऱ्यो है।
डर त लागेन नि
के यहाँ त केही पनि छैन नि त्यहाँ।
होइन, अस्ति नैको जस्तो।
आफूलाई बाइकमा आएर चिसो भयो। ओहो
तपाईँको फोटोहरू हेर्नुहोस् र खरिद गर्नुहोस्। ए फोटो काउन्ट किन्नलाई पो हो, फोटो काउन्टर मुखे।
केही फोटो खिच्यो भने भनेर के
यहाँ फोटो खिचेर म माथि निकाल्ने होला कि।
त्यो त माथि नि पठाइदिन्छ।
होइन, पहिला हेरेर अनि राम्रो भयो लाग्यो भने खिच्ने होला।
ए लाउनु बुढो, यो राख्नु, कहाँ पैसा त्यति निकाल्छ है।
हो त्यत्तिकै
226।
हामी कति लान्छ नि त मनोकामना त आएर फोटो जान्छ नि त।
अँ हात त एकछिन राख्नु दिएको हुँदैन कि, खालि भिडियो बनाउनु।
अनि तिमी अनि भ्लगर भनेपछि नि बनाइरहने तिमी त अगाडि अगाडि दौडेर भिडियो बनाउने।
दौडौँ यहाँ नि अगाडि दौड्यौँ।
यो सम्ममा चाहिँ अलिक
स्प्रे सालको बोर्ड है।
दुईजना मान्छे
के हाम्रो मकवानपुरमा पाउँछ कि यहाँ देखेँ मैले सालको बोट है, राम्रो खालको
मकवानपुर भन्दा यता हुन्छ नि साथ।
हो
मुग्लिनु त उतातिर हो क्या त्यो।
यहाँनिर चाहिँ अलिकति ठाडो रहेछ ल,
सामान बोक्ने त्यति हो ठाडो।
ठाडै छ नि यत्रो उकालो ठुलो राखेपछि त
के उकालो यो सामान नानीको उकालो रहेछ।
त्यो कटेपछि बल्ल अलिकति सम्म त्यहाँ हो क्या
बजार आइसक्यो त्यहीँ हो। अब
यहाँ जाडै छैन, अक्सिजन नपुग्यो भन्नुभयो अस्ति नै गरम भयो।
यहाँ धेरै भएको त मान्छे
अस्ति नै अक्सिजन नपुगेर
त्यतिखेर ड्याममै थियो कि के थियो?
त्यो होइन भने त ठाडै भएर क्या उकालो ठाडो भएर त्यस्तो भयो।
त्यो तल तल हेर्नुभयो, डराउनु भयो कि।
अनि भुराहरू कोही पनि केही भएन,
अँ म त गाडी मात्र लाग्यो, पछाडि बस्नु पऱ्यो भए।
सबै।
अन्त घरै गर्ने हुन्छ 100 रुपियाँ त्यत्रोमा।
100 रुपियाँ त्यति हँसाउनुहुन्छ नि त नि।
काले इमिन रानी हुन्छ हुन्छ ल ल ल ल ल
बोलिनु।
हन्गाकी रानी रक्सी गाई ए कान्छो इमी रहेछ, इमी रानी कान्छो इमी रानी।
मलाई त आउँदैन मगर भाषा।
मनोकामना दर्शन चट्ट गरिसकेपछि खाजा नास्ता खाना स्पेसल मिठो खानुपर्छ भने यता काले दाईको नमस्ते गार्डन रेस्टुरेन्ट थकाली भान्साघर चट्ट हेरेर जानु, सम्झेर आउनुहोस्, मिठो खाना खुवाउँछ। खाना ढिँडो रोटी चाहिँ खानुभयो भने चाहिँ सन्डे हजुर चट्ट लक्क कुखुरा खसी माछा कतो मगर फापरको ढिँडो हजुर दाईको सेक सलाद तपड हालेको चाहिँ मलाई अचार आज तातो खानामा घिउ पनि यहाँ झैँ बाह्र।
ल धन्यवाद। हस् हस् हस्।
120 सयमै लान्छ चढाउला नि, लैजानु। प्याज ल्याएन कहिले जाँदा अलिक किन्नु पर्यो।
सुन्दर ल्याएछ। हस् बाई हस्। त्यही छ फुलहरू। जाउतिल त ए ल भयो उसो भए।
जम
मनोकामना माता की जय। हामी चाहिँ मन्दिरको प्राङ्गणमा आइसक्यौँ। लाइन त लाइन छैन भनेको यत्रो लाइन। मैले त अघि नै जानु भने मलाई लाइन बस्नुलाई।
ल।
अब पोज दिन्न त नि।
अब यसो भिडियोहरू बनाऊ क्या।
ए जतिखेर पनि भिडियो बनाऊ भन्ने हो नि त नि।
ल सबैजना यहाँ बस्नु न, आउनु
ल
भिडियोको।
यहाँ चाहिँ हाम्रो फोटो खिचेर भ्यायो। अब हामी चाहिँ भिडियो बनाउनु लागेको। हामीले चाहिँ पूजा गरेर भ्याएँ। ल भन्नु भन्नु।
हामी चाहिँ अब मन्दिर पूजा गरेर अब सकियो, अब मन्दिरको यसो भिडियोहरू बनाउँदै।
अहिले त धेरै राम्रो बनाएछ कि, म त पहिला कति पहिला आएको थिएँ। के हुनु यहाँ जङ्गलै जङ्गल छ, बोट बिरुवाहरू
ऊ त ऊ खैरिने उतै त नि, ऊ त्यो छ नि, ऊ त्यो बाक्लो भए खैरिने त्यही त नि। सर खिच न यता।
खिचिसकेँ बुढो मैले। अब चाहिँ हामी पूजा गरेर भ्याएर घरतिर लागेको। अब जान्छौँ, खाना खान्छौँ। म अनि सुई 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 गएको त
चराहरूलाई के के रोग हुन्छ
यो रोग आइरह
यत्रो फाल्दा खान्न अब मान्छेले दिन्न।
लिने।
यो पनि अझै आम्मा।
भिडियो बनाउनु भन्नुभयो नि त मलाई।
ल भिडियो बनाऊ।
कहाँ खाना खाने त हो? यहाँ खाना खाने भनेर भन्नु पनि हुँदैन फेरि।
कहाँनिर खाइन्छ?
हेर्नु नभन्नु न चर्को सर्को कि ताना तान हुन्छ फेरि यहाँ है। कसरी हो सुन्तला?
जम्मा 150।
औ
500 रुपियाँ हालेर खान्छु भन्दा पनि पाउँदैन दिदी।
यो 250, 200, 100, 150।
पछि महँगो हो कि यो 200।
यता 5 पिस छ भने जम्मा 3 पिस आउँछ।
249 पनि मिल्दैछ। मिलिहाल्छ नि यार।
रुख्ने जस्तो भयो।
हामी चाहिँ अब खाना खान लागेको, खानाको प्रतीक्षामा भाइरल रे।
यो भाइ पनि भाइरल हो।
हजुर
चट्ट चट्ट घिउ हालेर।
उसको के अरे सरिता पसलमा नि गएको रहेछ एकपल्ट है, तपाईँको जानुभएको थियो है उहाँ छाती बाराई त्यो एउटा,
गएको
छोरीको
अनि
त्यो सोल्टी यहीँ आएर खाना खान जानुभएको थियो।
दोकान छ,
अनि त्यहाँ पनि तपाईँले बनाउनु भएको थियो
अनि त्यहाँ चाहिँ फेरि हाम्रो फुपूको पसल हो नि त नि, त्यही भएर।
म त्यहाँ
अनि
कहाँ
म पूजा गर्न
सरिता दिदीकोमा के?
सरिताको।
सरिता जानुभयो?
सोल्टीले फोन गरेर कन्ट्याक्ट गरेर अन्त ल सोल्टी म आउँदैछु भनेर गएर त्यहीँ बसेर अनि भोलिपल्ट बिहान दर्शन सर्सन गरेर रमाइलो गरेर चट्ट बसेर आएको। अनि भिडियो फेरि त्यहीँको बारेमा मैले बनाइदिएको थिएँ छोटो एउटा
ए
लस होइन।
सरिता दिदीको के?
बराइ हो है के हो?
हजुरहरू पनि उतैबाट हो?
सरिता त मेरै छोरी हो, दिदीको छोरी त्यहीँ, दिदीको दिदी पनि त्यहीँ छ, आमा छोरीको।
ए।
नै के बोल्नु, कस्तो लाग्यो हजुरलाई आज? कस्तो लाग्यो फुपू? प्लान बिना मन्दिर दर्शन गर्न
एकदम राम्रो लाग्यो,
रमाइलो।
पाउँदा
आउँदा रमाइलो लाग्यो, राम्रो लाग्यो,
खुसी लाग्यो।
केबल कारमा डर त लागेन नि?
खुसी लाग्यो, मन्दिरलाई दर्शन गर्नु पायो।
ठ्याक्कै 1 बजे छ।
आउने भन्ने सोचेकै थिएन, अचानक त्यतिकै आउनु पायो।
मैले चाहिँ बिराम हुँदा सबै ठाउँ सम्झिएको थिएँ, अब आइयो, माको दर्शन गरियो, खुसी लाग्यो।
आज आइदियो होइन,
मलाई चाहिँ तपाईँहरूलाई दर्शन गराउनु मन थियो कि, बुवालाई पनि गराउनु मन थियो। बुवा
बुवाले के भन्ने रे?
थाहै थिएन होइन, गइसकेको छ
होइन,
नयाँ गइसक्यो।
भने
ए मन्दिर के अरे केबल कार पुरानो भइसक्यो, चुडेला।
छुडेला भनेर
बुवालाई कन्त पिर थियो, कसले भन्यो होला त्यहाँ जा भनेर। हाम्रो चाहिँ खाना आइपुग्यो, त्यहाँ चाहिँ ढेँडो आउनु बाँकी छ। त्योसँग चर्र चर्र गर्दै खानु।
घिउ हालिदिएर है अन्त ढेँडो खान लागेको।
ढेँडो सर्लाक सर्लाक
सर्लाक सर्लाक ढेँडो सर्लाक सर्लाक सर्लाक।
सर हाल्यो भने।
कति मिठो।
ल अब हाम्रोमा दाइको चाहिँ ल यो उमा के के होटल तपाईँको?
नमस्ते मनोकामना गार्डन रेस्टुरेन्ट एन्ड थकाली भान्साघर काले दाई।
ल जाओस् न।
ल मनोकामना दर्शन गरिसकेपछि खाजा नास्ता खाना स्पेसल मिठो खानुपर्छ भने यता काले दाईको नमस्ते गार्डन रेस्टुरेन्ट थकाली भान्साघर चट्ट दर्शनपछि काले दाईलाई सम्झेर आउनुहोस्, मिठो खाना खुवाउँछ। बासमती चामलको खाना दाउराले बनाएको सोल्टी गुन्द्रुकको अचार गोलबडाको अचार सिलोटो पिसाको टिमुर मुसाको लोकको कुखुरा खसी माछा कोतो मकै फापरको ढिँडो हटेर राईको साग सल्लो पापड आलु भुजिया मुलाको अचार ता आतो तातो खानामा घिउ पनि यो झैँ पारेर खुवाउने काले दाईको उहाँहरू चाहिँ सम्झेर आएर पनि खाना खाइसक्नुभयो। हजुरहरू पनि मनोकामना आउँदा काले दाईकोमा आउनुहोस्। खाना कस्तो लाग्यो भन्नु?
एकदम मिठो। फेरि पनि आउला।
तातो खानामा के सर सर
तातो खानामा
तातोमा होइन।
औषधि खानुभयो तपाईँहरूले? औषधि खानुभयो बुझै? बुढा, तातो खानामा घिउ सर सर।
झैँ।
यहाँको मनोकामनाको बजार यस्तो छ। मनोकामना केबुल कार। अब केबुल कारको लाइन। त्यसले घुमेर त तान्ने हो।
त्यति त भएन होइन अब।
ठ्याक्कै त्यो माथि
बनाएँ हजुर बनाएँ। मलाई त भिडियो बनाएर खालि भिडियो बनाऊ भनेर मलाई त हैरानै पारिसक्नु भयो। भिड यहाँबाट फेरि जाने उता, उताबाट फेरि यता आउने, फेरि यताबाट फेरि उता जाने, यताबाट फेरि यता आउने, कम त हो त पुरै जेरी हो जेरी।
कस्तो लाग्यो केबुल कार चढेको?
अहिले त सिरिङ्ग लाग्यो।
सिरिङ्ग?
तल झर्दा।
तल झरेर हो, माथि चढ्दाखेरि के
लट्ठाले बोकिरहेको छ, के फरक पर्छ?
यता हेर न, के उता हेरे।
लाज लाग्यो क्यामेरामा हेर्नलाई।
कैसा लगा मेरा मजाक?
हेर्दाखेरि त बरफ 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 प्रगर बोलेको यार म भएर।
कानै
यो तल र माथि ठुलो डिस्टेन्स यहाँ चाहिँ।
यहाँको त ठिक्क छ मनोकामनाको त। औ सिद्धो ठाडो जति सिद्धो। बन्दीपुरको चाहिँ केही पनि ठाडो भएन क्या त आमा।
हेर्नु त, यो ठाडै छ हेर्नु त अलिकति त।
त्यही त, यो यति चाहिँ ठाडो छ क्या।
होइन, आउँदाखेरि त्यस्तो ठाडो भएको त ओह्रालो भएको त लाग्दो रहेछ है।
नमस्ते।
नमस्कार नमस्कार। के मलाई चिन्दै सबैजनाले?
किन नचिन्ने त, मलाई बिहानै शङ्का लाग्थ्यो। मलाई बिहानै शङ्का लाग्थ्यो। फोन नउठाएको भएर शङ्का लाग्थ्यो।
सैलुङबाट आएको।
तिमीले मलाई माथि चिन्ने थियो हो? म माथि झन् है को रहेछ भने यसो चियाएर आएको त है।
मैले यहीँ लाग्यो।
कफी खाँदै हो म सैलुङ के कफी खाँदै के भन्दै
आउनु। बिहान फोन आएको साथी, म बाटोमा थिएँ कि।
मैले बिहान फोन हानेको तिमीलाई।
टाउको दुखायो। को मान्छे हो? अरे ल।
देऊ।
तपस्याले घाँटी तुङ्गा
मैले नभन्दा फेरि
बस्नु बस्नु।
म शङ्का लाग्थ्यो त्यतिबाट भनेको ल।
कहाँ?
मैले बोलाएर त सुइँ जान्थ्यो बाबु छोरा।
हँ?
किन चिन्थ्यो?
अन्त नि।
चिने मलाई? म कसरी चिन्यो?
त्यही यहाँबाट देखेँ त ठ्याक्कै यहाँ।
त तिमीले चिन्छ भनेर जानु। तिमीले चिन्छ भनेर यस्तो यस्तो गरेर चिन्यो।
ड्याडीको
अनि के भनेर चिन्यो?
म तल ड्याडीलाई पिटेको कि।
कुर्सी भाँच्दैन नि।
नमस्कार ड्याडी।
ड्याडीले चिन्यो कि छैन?
म गाउँ जानु लाग्यो।
कति आउँछ?
कति आउनु? अहिले पछि आउनु भएको छैन।
म जान्ला नि त अब तल।
ल ल।
बेलुका ढिलो हुन्छ, बेलुका पनि अलि ढिलो हुन्छ, बेलुका अब ढिलो हुन्छ क्या।
अब यहाँ चाहिँ मलाई चिन्नुहुन्छ कि नै हेरौँ है त। मलाई सबैले चिनिदिनु भयो कि।
हामी घर आइसके। बोक्ने डाइपर।
मतलब तुम्हें पता है विश्वास, अपनी डियर वाइफ को अपनी किडनी दे रहे हो।
मान्छेहरू त के हो भूत जस्ता के हो? म चिन्यो
है, मैले औँलाले चिनेको।
के अरे?
कुर्ची
तिम्रो छोरीले कुर्ची भात दियो।
कहाँ
औ यो चाहिँ अस्ति मेरो भाइले जितेर ल्याएको होला होइन?
अब तैँले मलाई टिकटक बनाउने फोटो खिच्ने रोसिबले बाबु
अस्तिको गेममा जितेर आएको है भाइले। कुर्सी भात दियो त रोसिबले अनि।
के गरेको त नि भने?